आउनुहोस् श्रद्धापूर्वक, हातमा फूल छ भने हजुरहरूले फूल लिनुहोला हैन। यमदीप दान गरिसके पछाडि यो कथालाई सुन्ने प्रयास गर्नुहोला। सबैले हात जोडौँ। ओम श्री गणेशाय नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ गं गणपतये नमः। ॐ श्री यमराजाय नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। बोले श्री लक्ष्मीनारायण भगवान को जय, यमदीपदान दिव्य कर्म को जय, यमराज देव को जय। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै पौराणिक सुतजीले नाना प्रकारका दिव्य व्रत महात्म्य आदि श्रवण गराउँदै गराउँदै आइराख्नु भएको छ भने आज यमदीपदानको दिव्य महिमा कथा श्रवण गराउन आरम्भ गर्नुभएको छ, जसलाई श्रवण गर्नाले मात्र पनि जीवलाई अकाल मृत्युको भागी हुनु पर्दैन, परिवारमा सुस्वास्थ्य दीर्घायु वृद्धि भएर जान्छ। यमदीपं बहिर्दद्यात् दवमृत्यु विवर्जितः भनेर भनेको छ, हैन, अकाल मृत्यु विवर्जित बनाइदिन्छ भनेको छ। यस्तो दिव्य महिमाले युक्त भएको कथाको प्रारम्भमा सुतजी महाराज भन्नुहुन्छ, भगवान् हे शौनकादि जनहरू हो, अत्यन्त रोचक कथा रहेको छ यमदेवदानको। के त भन्दाखेरि जसले समस्त प्राणीहरूको न्यायको लोखाजोखा राख्नुहुन्छ, उनै धर्मराज यमराजले एकपटक प्राण पखेरो बोकेर आउँदै गरेका आफ्ना यमदूतहरूलाई बोलाएर सोध्नु भएछ, हे मेरा यमदूत हो, तिमीहरूले मेरो अत्यन्त राम्रो सेवा गरेका छौ, संसारको व्यवस्थालाई राम्रो चलाइराखेका छौ, मैले तिमीहरूको आज मनको कुरो सोध्न मन लागेको छ भनेर सोध्नु भएछ। तिमीहरूले संसारमा अनेक प्राणीहरूका प्राणलाई हरण गरेर यहाँ ल्याउने गर्दछौ, कहिलेकाहीँ तिमीहरूको मनमा दुःख लाग्ने हुन्छ कि हुँदैन भनेर यमराजका दूतहरूलाई यमराजले सोध्नुभयो। तत्पश्चात यमदूतहरूले पनि आज ठुलो मौका पाइएको छ, प्राणीहरूको कल्याणका लागि एउटा प्रार्थना हामीले गर्नै पर्छ भन्ने विचार गरेर, हे भगवान, हे यमदेव, हजुरले आज हाम्रो मनको जिज्ञासा जान्ने कोसिस गर्नुभयो, हामीले हजुरलाई भन्न मात्रै सकेका थिएनौँ। एकपटक के भयो त भन्दा हामीलाई अत्यन्त दुःख लागेको एउटा घटना सुनाउँछौँ, जुन घटनाले हामीलाई बार बार पिरोल्ने गर्दछ। के हो त भन्दाखेरि एकपटकको कुरो हो, यम नाम गरेका महाराज हुनुहुन्थ्यो भगवान। तिनले दीर्घकालसम्म सन्तान प्राप्ति गर्न सक्नु भएको थिएन। त्यसपछि उहाँले देवताहरूको पितृहरूको आराधना गरेर एउटा पुत्र प्राप्त गर्नुभयो, जो अत्यन्त सुन्दर थियो, चन्द्रमाका भाँति उसको अनुहार थियो, एकदम अत्यन्त शुभ लक्षणले धनुष बाण आदि चिन्हहरूले युक्त भएको त्यस कुमारले जन्म लिँदा भयो। सारा ज्योतिषीहरू आउनुभयो, ज्योतिषीहरूले आशीर्वाद दिनुभयो र त्यसमध्ये एकजना ज्योतिष जो अत्यन्त विद्वान हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँले त्यस बालकतर्फ हेरेर, हे राजन, तिम्रा बालकका सारा शुभ लक्षण छन्, तर एउटा उनीलाई खड्को छ। के खड्को छ भनेर राजाले प्रार्थना गरेपछि, तिमीले गाह्रो नमान है त राजन, तिमीलाई मैले सत्य बताइदिनै पर्दछ। तिम्रा बालकको एउटा के खड्को छ भने यिनले विवाह गरेको चारौँ दिनका दिनमा मृत्युलाई प्राप्त गर्नुपर्ने अकाल मरणको त्यस्तो योग बनेको छ। त्यस कारणले गर्दा तिमीले विशेष आफूलाई छोराको मोहबाट पर राख्ने प्रयत्न गर्नु भनेर ज्योतिषले सम्झाइदिनु भएछ। हे भगवान, तत्पश्चात समय बित्दै जाँदा राजाले सोच्नु भएछ, ओहो, मेरो छोराको विवाह भएको चारौँ दिनका दिनमा पो मृत्यु हुन्छ, यदि विवाहै भएन भने त मृत्यु हुँदैन भन्ने जानेर त्यसबाट बच्नका लागि भनेर राजाले एउटा जुक्ति लगाउनु भएछ। के भने, एउटा जङ्गलमा लगेर मेरो पुत्रलाई ब्रह्मचारी बनाएर राख्छु, त्यहीँ उनको लालन पालन अध्ययन अध्यापन गराउँछु भन्ने विचार गरेर राजाले जङ्गलका बीचमा कुटी निर्माण गरेर आफ्ना बालकलाई त्यहीँ राख्दा भए। हुर्काउने बढाउने सारा कर्महरू गर्दै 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 अगाडि बढे। तर पनि विधिले लेखेको कहाँ टर्नेवाला थियो र, लेखेको हुन्छ देखेको हुँदैन भन्ने कुरा हजुरहरूले जान्नुभएकै छ। त्यसै कारणले गर्दा के भयो त भन्दा एक दिनको कुरो हो, हंस नाम गरेका महाराजकी एउटी अत्यन्त सुलक्षणा युक्त भएकी कन्या थिइन्। उनी पनि जङ्गलको भ्रमण गर्दै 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 त्यस वनमा आएकी थिइन्। त्यतापट्टि हेमका छोरा बालक पनि युवा बनिसकेको अवस्था थियो हैन। उतापट्टि युवक, यताबाट समस्त वयस्कले युक्त भएकी सुलक्षणा युक्त भएकी त्यस कन्या र त्यस पुरुषको भेट हुनुभयो। एकअर्कालाई देखे र हेमका पुत्रले जानेका थिए विवाह हुन दिँदैनन् मेरा पिताले भन्ने जानेर आफ्नो मनको त्यो प्रेमलाई उनले विवाहमा परिणत गर्ने विचार गरे र ती हंस नाम गरेकी राजाकी पुत्रीका साथमा उनले अपरझट विवाह गरे। कस्तो विवाह त भन्दा जसलाई गन्धर्व विवाह भन्ने गरिन्छ। गन्धर्व विवाह गरे अर्थात् एकले अर्कालाई माला लगाइदिए, सिन्दुर लगाइदिए, तत्पश्चात हामी आजबाट पति पत्नी भयौँ भनेर त्यहाँबाट उनीहरू विदा भए। यो कुरा राजाले थाहा पाएर अत्यन्त दुखी भए। आज विधिले लेखेको हुँदो रहेछ, रोकेर रोकिरहन्छ भन्ने विचार गरे र उनले भगवानसँग प्रार्थना गर्न थाले, भगवान केही नहोस् है त भनेर प्रार्थना गर्दा पनि विधिले लेखेको के फरक जान्थ्यो र। विवाह भएको चारौँ दिनका दिनमा उनले मृत्युलाई प्राप्त गर्दा भए। हे यमदेव भन्दै यमराजका दूतहरूले यमराजलाई कहानी सुनाइराख्नु भएको छ। मृत्यु भइसकेपछि ती कन्या पनि अत्यन्त विलाप गर्न थालिन्। राजा रानी सारा सारा प्रजाहरू विलाप गर्न लागे। त्यही बेलामा हामी पनि अदृश्य भएर त्यस स्थानमा पुगेर त्यो राजकुमारको शरीरबाट प्राण पखेरो निकाल्न थाल्यौँ। त्यस्तो युवा अवस्थालाई प्राप्ति गरेको, भर्खरै विवाह गरेको, सारा प्रजाहरू तथा सारा मातापिताले आश जगाएको त्यो पुत्र ढलेको अवस्थामा हामीले प्राण पखेरो खिच्दाखेरि हामी अत्यन्त दुखी भएका थियौँ भगवान भनेर यमराजका समक्षमा यमदूतहरूले यो कहानी श्रवण गराउँदा भए। हे भगवान, आज हजुरले सोधिहाल्नु भएको छ, हामी हजुरसँग एउटा प्रार्थना गर्न चाहन्छौँ। जीवलाई के कारणले गर्दा यस्तो मृत्यु प्राप्ति हुन्छ भगवान, यसबाट कुनै बच्ने उपाय छ कि छैन? यस्तो छ भने हजुरले समस्त प्राणीहरूको कल्याणका लागि केही उपाय बताइदिनुहोस् भनेर मृत्युका देवता यमराज समक्ष यमदूतहरूले प्रार्थना गरेपछि यमराजले भन्नुहुन्छ, मनुष्य आफ्ना कर्मका वशले संसारमा जन्म र मृत्युलाई प्राप्ति गर्ने गर्दछ। हे यमदूत हो, त्यसै कारणले गर्दा तिमीहरूले आफ्नो मनमा नियन्त्रण गर्नुपर्दछ। उसले आफूले गरेका कर्मले नै यो गतिलाई प्राप्त गरेको हुन्छ। संसार भनेको दुई दिनको रङ्गमञ्च हो। त्यस कारणले गर्दा मृत्युलाई सहर्ष स्वीकार गर्न सक्नुपर्दछ। तर पनि समस्त प्राणीहरूले यस्तो कर्म गरून् जुन कर्म गर्नाले तिनीहरूलाई अकाल मृत्यु प्राप्त हुने छैन। त्यसै कारणले गर्दा त्यो कर्मको विषयमा जान र हे यमदूत हो, तिमीहरूका मार्फत मैले सारा प्राणीहरूलाई बताइराखेको छु। त्रयोदशीदेखि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिका दिनसम्मलाई मेरा दिनहरू भनेर संसारले जानेको छ, जसलाई यमपञ्चक भन्ने गरिन्छ। सके यी पाँचवटै दिनसम्म, नसके त्रयोदशीका साँझमा, चतुर्दशीका साँझमा वा त्रयोदशीले युक्त भएको चतुर्दशीका साँझमा मेरा प्रसन्नताका लागि भनेर जसले दियो बाल्दछ, दीपदान गर्दछ, जसलाई यमदीपदान भनेर जान्नु पर्दछ, हे यमदूत हो, त्यो गर्नेवाला जनहरूलाई अकाल मृत्यु वर्ण गर्नुपर्ने छैन। यो वरदान मैले संसारलाई दिएँ भनेर मृत्युका देवता यमराजले भन्नुभयो। कार्तिकस्य शीते पक्षे त्रयोदश्यां निशामुखे यमदीपं बहिर्दद्यात् दपमृत्यु विवर्जितः। बाहिरपट्टि मेरा लागि यमदीपदान गर्ने कर्म गरिदिनु भनेर यमराजले यस प्रकारको वचन भन्नुभयो। कार्तिकस्य शीते पक्षे त्रयोदश्यां तु पावके यमदीपं बहिर्दद्यात् दपमृत्यु विवर्जितः। हे यमदूत हो, घरको बाहिरपट्टि दक्षिण दिशा मेरो दिशा भएको कारणले गर्दा दक्षिण दिशातर्फ फर्केर मेरा लागि दीपदान गर्नेवाला जनका घरमा मेरा आशीर्वादले, भगवानका आशीर्वादले कहिले पनि अकाल मृत्यु हुने छैन। यो वरदान मैले तिमीहरूलाई दिएँ भनेर यस प्रकारको वरदान यमराजले दिनुभएका कारणले गर्दा हे भक्त सज्जन हो, सके हामीले 5 दिनसम्म यमपञ्चका 5वटा दिनसम्म यमदीपदान कर्म गर्नु, नसके पात्रमा उल्लेखित भएको यही दिनका दिनमा भए पनि हामीले यमदीपदान गर्ने कर्मलाई श्रद्धापूर्वक गर्नुहुन्छ। यही कुरालाई नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सनकादि 88,000 ऋषिमुनिहरूका समक्षमा स्वयं सुतजी महाराजले बताउनु भयो भन्ने सम्न कथा। नारायण हरि हरि बोले श्रीमन्नारायण भगवानको जय, यमदीपदान दिव्य कर्मको जय, यमदेवको जय, यमदूतहरूको जय, सुन्ने श्रोताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्रीमन्नारायण।